अर्को छैन यहाँ, देखिनन् के। यो चाहिँ टिकट काउन्टर डेभिड फल्सको। ल 50 रुपियाँमा एउटा टिकट काट्यो। अब भित्र जाँदैछु है। कता दिने टिकट? ल टिकट दिएर यो गेटबाट म भित्र प्रवेश गरिसकेँ है। अब तपाईँहरूलाई यहाँ डेभिज फल्स देखाउँछु है। यतातिर छ यो चाहिँ हिमाल, पोखराको माथिमा रहेको हिमालहरू है। यो चाहिँ माछापुच्छ्रे हिमालको प्रतिमा देख्न सक्नुहुन्छ है। यता अरू हिमालहरू छ। अनि यसरी मान्छेहरूको यहाँ घुम्ने यसरी देख्न सक्नुहुन्छ। ल है साथीहरू, डेभिज फल्समा छु म। अब यहाँ तपाईँहरूलाई म देखाउँछु है। 50 रुपियाँ टिकट काटेर यहाँ भित्र आएको छु। यहाँ यसको इतिहासको बारेमा लेखेको रहेछ, त्यो अलिकति तपाईँहरूलाई देखाउँछु है त। यहाँ केही यो झरनाको बारेमा, गुफाको बारेमा जानकारीहरू दिएको छ। यहाँ यसरी हेर्न सक्नुहुन्छ। अब म उतातिर जानेछु है, तपाईँहरूलाई यहाँदेखि देखाउँछु। यस्तो छ है, यहाँदेखिको तल हेरौँ पहिला। यो चाहिँ पानीमा पैसा बिचमा बनाउन खोजिरहेछ। त्यहाँ तल चाहिँ छ है डेभिज फल्स चाहिँ त्यहाँ पर छ है साथीहरू। म त्यहाँ तपाईँहरूलाई लानेछु। अब यो डेभिज फल्सबाट गएको पानी चाहिँ भित्र त्यो गुप्तेश्वरी गुफाको भित्रमा सम्म गएको छ है। अनि त्यो त्यहाँदेखि चाहिँ जाने ठाउँ हामी देख्दैनौँ। अनि यहाँबाट जति पनि ठुलो मुस्लो पानी गएको छ त्यो चाहिँ त्यो गुफाभित्र गएर हराउँछ है। यसको खासियत कुरा चाहिँ त्यो खास कुरा चाहिँ त्यो हो। त्यस कारणले गर्दा यहाँ पर्यटकहरूको भिड लाग्ने गर्छ है। यहाँ तपाईँहरूलाई म देखाउनेछु, हेर्नुहोस् मान्छेहरूको भिड छ यस्तो। अहिले यो सिजन हो है, धेरै ठाउँबाट, स्कुलबाट, कलेजबाट यहाँनिर चाहिँ मान्छेहरू आउने गर्छ यो झरनालाई हेर्न, यो डेभिज फल्सलाई हेर्न, गुप्तेश्वरी गुफालाई हेर्न, फेवाताल है मुस्ताङको लागि। अब तपाईँहरू देखाउँछु, हेर्नुहोस् डेभिज फल्स चाहिँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् जुन यो पानी देखिराख्नु भएको छ, यो पानी चाहिँ सिधा तल गएर गुप्तेश्वरी गुफाभित्र जान्छ यो चाहिँ। अनि यो पानी चाहिँ त्यहाँबाट हराउँछ है। त्यहाँबाट कहाँ गएको छ त्यो अहिलेसम्म पनि कसैले पत्ता लगाउन सकेको छैन। यो यत्रो ठुलो पानी यतापट्टिबाट देखाउँछु है अलि तल। यति गहिरो छ यो, यति गहिरो छ, यहाँबाट तल देख्नै सकिँदैन। हेर्नुहोस् यहाँबाट तल देख्नै सकिँदैन। हेर्नुहोस् यस्तो तल छ, यति तल छ। यो चाहिँ सिधै गुफाभित्र गएको छ। यो पानी चाहिँ गुफाभित्र गएको छ, गुफादेखि चाहिँ हराउँछ यो पानी। त्यही हो यो यहाँको मेन कुरा चाहिँ यही हो। त्यही भएर यहाँ पर्यटकहरू आउने गर्छ। अलिकति उताबाट म तपाईँहरूलाई फेरि देखाउँछु। ल हेर्नुहोस् यहाँ यो यति विशाल छ, यो यति विशाल छ कि अलिकति नजिकबाट म यहाँ देखाउनेछु। ल हेर्नुहोस्, यो यति डरलाग्दो छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो भित्र। अहिले म अलिकति यो फलामको जाली लगाएको छ, अलिकति यहाँबाट देखाउँछु, रिक्स लिएर देखाइरहेको छु है तपाईँहरूलाई। हेर्नुहोस्, यो यति छ गहिरो, ए तेरिका गहिरो छ यो, एकदमै गहिरो छ यो पानी जाने ठाउँ। यहाँ जमिन चिरिएको जस्तो छ, यहाँदेखि यसो हेर्दा त्यो जमिन चिरिए जस्तो देखिन्छ है, यस्तो छ। अनि पानी चाहिँ कति बगेर आइरहेको छ भने यहाँ हेर्नुहोस्,
0.5 में।
पानी चाहिँ यति धेरै बगेर आएको छ है त। ल साथीहरू, हेर्नुभयो होला है, यति नै हो यो डेभिज फलको चाहिँ, यति नै हो। यहाँबाट पानी बगेर गएको छ, झरना जस्तो बनेर एकदम ठुलो खण्डर जस्तो छ, एकदम जमिन चिरिएको जस्तो गहिरो तल भागमा जान्छ पानी। अनि त्यहाँबाट तल गुप्तेश्वरी गुफाभित्र पुग्छ यो पानी, र त्यहाँदेखि चाहिँ त्यो पानी गायब छ, कहाँ जान्छ जान्छ त्यो अहिलेसम्म पत्ता लगाउन सकेको छैन है साथीहरू, भनिरहनु होला। म अब यहाँ अरू ठाउँ गइनँ, अब म यहाँबाट फर्कँदैछु। यति नै हो यहाँ चाहिँ। अरू यहाँ यस्तो गार्डनहरू छ, अनि गार्डनमा मान्छेहरू बस्छन्। अनि यतापट्टिको गेट भनेको इन्ट्री गेट हो, एक्जिट गेट चाहिँ यतापट्टि छ। यो चाहिँ इन्ट्री गेट, त्यहाँबाट इन्ट्री हुने। अब यतापट्टि चाहिँ एक्जिट गेट छ, अब एक्जिट गेटबाट चाहिँ बाहिर निस्किने हो। ल है त साथीहरू, म लागेँ यहाँबाट। च्यानलमा बनिरहनु होला, च्यानललाई लाइक सेयर सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला है। हस् त, धन्यवाद।